दर्शकबिन नमस्कार, यहाँहरूलाई ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु। दर्शकबिन, नेपाली सङ्गीत क्षेत्रकी अहिलेकी सबैभन्दा महँगी गायिकाको बारेमा आज यहाँ चर्चा गर्दैछौँ। नेपालकी अहिलेकी सबैभन्दा महँगी गायिका बिष्णु माझी हुन् भन्दा यहाँलाई धेरैलाई विश्वास नलाग्न सक्छ। हो दर्शकबिन, सबैभन्दा महँगी गायिकासँगै एक दिनमा गीत रेकर्ड गरेर सबैभन्दा बढी पारिश्रमिक लिने नेपाली गायिकाको रेकर्ड पनि यी गायिकाले यति बेला बनाएकी छिन्। दर्शकबिन, नेपालको सबैभन्दा बढी पारिश्रमिक लिने कलाकारको रेकर्ड लोक गायिका बिष्णु माझीले बनाएकी छिन्। आधुनिक तथा चलचित्र गायनमा सबैभन्दा महँगी गायिकाको रूपमा चिनिएकी अन्जु पन्तले यति बेला एउटा गीत रेकर्ड गरे बापत 25 देखि 40 हजार रुपियाँसम्म लिइरहेकी छिन्। जबकि लोक गायिका बिष्णु माझीले आफ्नो पारिश्रमिक बढाएर प्रति गीतको 1 लाख रुपियाँ पुर्याइन् भन्दा यहाँलाई धेरैलाई विश्वास नलाग्न सक्छ। हो दर्शकबिन, लोक गायिका बिष्णु माझीले अब एउटा गीत रेकर्ड गरे बापत 1 लाख रुपियाँ लिने गरेकी छिन्। यति हुँदा पनि गायिका बिष्णु माझीलाई गीतको कमी छैन। उनलाई 1 लाख रुपियाँ तिरेर जो कोही पनि आफ्नो गीत रेकर्ड गराउन लालायित छन्। लोकदोहोरी क्षेत्रमा सबैभन्दा खोजिने र रुचाइने अहिलेको गायिकामा बिष्णु माझी पहिलो नम्बरमा पर्छिन्। उनले गाएका गीतहरू करोडौँ भ्युज युट्युबमा जान थालेका छन्। उनले पछिल्लो पटक गाएका गीत सालको पात टपरी हुनेको भ्युज अहिले 5 करोड नजिक छ। सालको पात गाउँदासम्म एउटा गीत बापत 50,000 पारिश्रमिक लिने यी गायिकाको सालको पातको सफलतासँगै पारिश्रमिक बढेर 1 लाख रुपियाँ पुगेको हो। यति हुँदा पनि गायिका बिष्णु माझीलाई भ्याइ नभ्याइ छ। उनीहरू गायिका जस्तै स्टुडियोमा दिनदिनै गीत रेकर्ड गर्न हिँड्दिनन्। गायिका बिष्णु हप्तामा एक पटक गीत रेकर्ड गर्न आउँछिन्। स्टुडियो सञ्चालक अनुसार एकै दिनमा उनले 4वटासम्म गीत रेकर्ड गर्छिन्। यसरी एकै दिनमा गीत गाएर 4 लाख रुपियाँ पारिश्रमिक थाप्ने रेकर्ड पनि गायिका बिष्णु माझीले नै बनाएकी छिन्। उनी अहिलेकी सबैभन्दा महँगी गायिका मात्र होइन, एकै दिनमा सबैभन्दा धेरै पैसा कमाउने गायिकाको रूपमा पनि चर्चित छिन्। दर्शकबिन, यहाँलाई सबैलाई थाहा छ गायिका बिष्णु माझीको जीवन भूमिका शैलीको छ। उनलाई जो कोहीले भेट्न सक्दैनन्। अरू गायिकाहरू जस्तो उनी मिडियामा पनि आउँदिनन्। उनलाई प्रचार प्रसारको पटक्कै लोभ छैन। गायिका बिष्णु माझीलाई भेटेर कसैले पनि प्रत्यक्ष यो गीत गाइदेऊ भन्ने अवसर पाउँदैनन्। पति सुन्दरमणि अधिकारी मार्फत बिष्णु माझीको गीतहरू छलफल र सम्झौता हुन्छ। पतिले गीत लगेर दिएपछि उनले त्यो गीत राम्रो छ छैन तथा भाका राम्रो छ कि छैन भन्ने बुझेर बल्ल गीत गाउँछिन्। त्यसैले अरू गायिका जस्तो स्टेजमा गीत गाएर पैसा लिने गायिका बिष्णु माझी होइनन्। सोही कारण पनि उनको महत्त्व अरू आम गायिकाको भन्दा छुट्टै छ। जुन कुरा सहजै भेटिँदैन त्यो कुराको महत्त्व बढी हुन्छ। गायिका बिष्णु माझी पनि सहजै नभेटिने कलाकार भएकाले उनको महत्त्व विशेष हुने गरेको हो। एक समय गायिका बिष्णु माझी स्टेजमा गीत गाउँथिन्। उनी स्टेजमा गीत गाउने क्रममा दर्शकको सबैभन्दा रोजाइको कलाकार थिइन्। उनको गायन यात्रा र सफलताबारे नेपाल राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका निवर्तमान अध्यक्ष चन्द्र शर्माले चर्चा गरे। गायिका बिष्णु माझी अन्य लोकदोहोरी गायिकाको पनि यति बेला आइडल बनेकी छिन्। उनको सफलताप्रति अरू लोकदोहोरी गायिकाले पनि गर्व गर्न थालेका छन्। गायिका बिष्णु माझीको निजी जीवनका समस्याहरू आफ्नो ठाउँमा होलान्। उनी भूमिगत हुन आफ्नो विविध कारण होलान्, तर उनी आजको दिनमा सर्वाधिक सफल लोकदोहोरी गायिका हुन्। नेपाली सङ्गीत क्षेत्रमा 2000 भन्दा बढी लोकदोहोरी गीत गाइसकेकी गायिका बिष्णु माझीले मासिक 8-10 लाख रुपियाँ गीत रेकर्ड गरेरै कमाउँछिन्। विगत 1.5 दशकदेखि निरन्तर एउटै लय र एउटै गीतमा आफूलाई साङ्गीतिक क्षेत्रमा प्रस्तुत गर्दै आएकी बिष्णुलाई एक दिन स्टेजमा देख्ने दर्शकहरूको रहर छ।
त्यो रहर कुनै दिन पूरा होला भन्ने आशा गरौँ। बिष्णु माझीलाई सफलताको अनेकौं शुभकामना। यहाँहरूलाई हाम्रो रिपोर्ट कस्तो लाग्यो निष्पक्ष कमेन्ट गर्नुहोला। साथै ब्युटी न्युज नेपाललाई पनि सब्सक्राइब गर्नुहोला अनि सँगै रहेको घन्टीलाई थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला।